शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, गरिबी, सामाजिक कुरीति पश्चिम पहाडका साझा समस्या हुन्। यी समस्या समाधानका उपाय के छन् त? आजको साझा सवालको बहस जाजरकोटबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी गृहमन्त्री शक्ति बहादुर बस्नेतसँग उहाँकै गृह जिल्ला जाजरकोट आइपुगेका छौँ। एमाओवादी नेता बस्नेतसँगै नेकपा एमालेका सांसद रिता रावल पनि आजको बहसमा हुनुहुन्छ। त्यसैगरी जाजरकोट आसपासबाट आउनुभएका करिब 200 जना सहभागीहरू पनि हाम्रो माझमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि सहभागीहरूको प्रश्नबाटै गर्छु।
म आशा कार्की, भेरी नगरपालिका 4। विगत 12 वर्षदेखि यो भेरीको पुल निर्माण होन सकिरहेको छैन। जब जब मन्त्रीहरूको ठुला ठुला मान्छेहरूको आगमन हुन्छ त्यति बेला मात्रै यो भेरी नदीमा फेरी चल्छ, तर जनताहरू जाँदाखेरि एकदमै भोग्नु परिरहेको छ। यसमा यहाँहरूको के छ?
तपाईँले त्यो फेरीको कुरा गर्नुभयो नि, भेरीमा फेरी छ, त्यो फेरी के के को लागि प्रयोग हुन्छ?
भेरी छ, गाडीहरूको आवत जावतको आगमन हुन्छ, तर यो पनि नियमित रूपमा चलिरहेको हुँदैन। अस्ति पनि दोस्रो पटक गृहमन्त्री यहाँ आउनुभयो, जानुभयो, त्यतिखेर चल्यो, फेरि 2 दिनमा एकदमै बन्द भएको, एकदमै हामीले भोग्नु परिरहेको छ।
बाटै बन्द भयो त्यति भएपछि।
बाटै बन्द होइन, फेरि फेरि चलेन, अनि मान्छेहरू जाँदा आउँदा एकदमै गाह्रो भयो।
हस्, धेरै धन्यवाद आशाजी तपाईँलाई।
हजुर।
किन यति ढिला भएको हो निर्माणमा? 12 वर्षमा त खोला पनि फर्कन्छ भन्थे, तपाईँहरूकै सशस्त्र युद्ध पनि सकिनलाई 10 वर्ष मात्रै लाग्यो, भेरीको पुल बन्न चाहिँ यत्तिका वर्ष किन?
दुःखका साथ भन्नुपर्छ, विगत 10-12 वर्षदेखि त्यो काम निर्माण कार्य सुरु भए पनि पहिलो 5-6 वर्षको अवधिमा त्यहाँ कुनै पनि प्रकारका कामहरू अगाडि बढेको अवस्था देखिएन। जब म लगायत केही साथीहरूले त्यसको बारेमा इनिसिएटिभ लियौँ, पहल कदमी लियौँ, मन्त्रालयमा थुप्रै पटक बैठकहरू भए यो विषयमा, मन्त्रीजीहरू, सचिवजीहरू, त्यसपछि डिजीहरू, अझ सम्बन्धित निर्माण व्यवसायीहरू सबैलाई एक ठाउँमा राखेर बैठक गर्ने, समय तालिका निर्धारण गर्ने त्यो काम गऱ्यौँ। हामी चाहन्थ्यौँ योभन्दा 3 वर्ष अगाडि नै यो पूर्ण हुन्छ, तर अलिकति प्रकृतिले पनि हामीलाई त्यसै दियो। निर्माण कार्य अगाडि बढ्दै जाँदाखेरि बिचमा त्यो पिलर तल लैजाने बेलामा बिचमा केही पत्थरहरू पनि आए, फेरि त्यसलाई डिजाइन नै बदल्नुपर्ने परिस्थिति पनि बन्यो र प्राविधिक केही कठिनाइहरू पनि भए, जसले गर्दा ढिलाइ भयो।
प्राविधिक कठिनाइ भयो।
तर त्यो प्राविधिक कारणभन्दा पनि निर्माण व्यवसायीहरूको लापरवाही र त्योप्रति हाम्रो सिस्टमको अलिकति उदासीनताले पहिलो चरणमा काम गरेकै हो। दोस्रो खण्डमा र दोस्रो चरणमा न
त्यो कुरा त तपाईँहरूलाई जानकारी रहेछ भने निर्माण व्यवसायीलाई कारवाही भयो त?
म यही कुरा भन्दैछु, मन्त्रालयको मन्त्रीजी सचिवहरूसहितको बैठकमा मैले यही कुरा भनेको थिएँ। अब या त निर्माण व्यवसायी कारबाहीको दायरामा आउनु पर्यो, या त अब मन्त्रालयसँग सम्बद्ध र विभाग त्यो आयोजनासँग सम्बद्ध कर्मचारीहरू कारबाहीको दायरामा आउनु पर्यो। कुन दुईटा मध्ये कुनै एउटा काम त हुनु नै पर्छ भन्ने बारेमा हामीले धेरै पटकका चाहिँ छलफलहरू गऱ्यौँ। धेरै पटक छलफल गरिसकेपछि मैले भने त्यसपछि अगाडि बढ्यो, त्यसपछि निर्माणको काम अगाडि बढ्यो, निर्माणको काम अगाडि बढ्यो।
अनि के कारणले रोक्यो त? कारवाही प्रक्रिया अगाडि बढ्नको लागि के कारणले रोक्यो त?
अब अहिले सन्तोषको विषय यो हो, अब चैत्र महिनाभित्रमा यो निर्माण कार्य पुरा हुन्छ। चैत महिनामा निर्माणको काम पुरा हुन्छ र त्यसलाई गाडी चल्ने बनाउनको लागि केही समय अब त्यसलाई खाली राख्नुपर्ने भएको कारणले अरू 15-20 दिन खाली राख्नुपर्छ र वैशाखको 15-20 गतेदेखि हामी गाडी अब सुचारू गर्न सक्छौँ। धन्यवाद।
रिताजी, मन्त्रीज्यूले वैशाख 15 भनौँ न, लगभग वैशाख 15 सम्ममा भेरीको पुलमा गाडी सरर चल्छन् भनेर भन्ने कुरामा आश्वस्त पार्नुभयो, त्यसमा विश्वस्त हुन सकिने आधारहरू छन्
म विश्वस्त हुने आधार त अलिअलि बनाइरहेको छ, त्यो एउटा छ। एउटा हामीले विश्वास गर्ने कुरा हाम्रो जिल्लामा गृहमन्त्री पाएका छौँ। अब काम बनाउने गृहमन्त्रीले त्यो निर्माण व्यवसायीलाई कारवाही गर्नुहुन्छ भने मैले आशा लिएको छु।
निर्माण व्यवसायीलाई?
अब काम गर्नको लागि रफ्तारले भइरहेछ, हुन्छ होला।
हस्, म सहभागीहरूबाट जान्न चाहेँ, तपाईँहरू विश्वस्त हुनुहुन्छ अब वैशाख 15 देखि भेरीमा सरर गाडी चल्छन् भनेर भन्ने कुरामा?
नमस्कार, म किशोर मल्ल, मेरो घर रग्दा। यो अत्यन्त अप्ठ्यारो, यो विश्वास गर्न सकिने र नसकिने दुईटै सम्भावना र चुनौतीको बिचमा जस्तो त मलाई लाग्छ।
सकिने हो भने 12 वर्षसम्म खोला फर्किने भने जस्तै, हजुरले नै भने जस्तै गरी यो परिस्थिति अहिलेसम्म यहाँ आइपुग्यो। हुन सक्ने पनि छ र नसक्ने पनि छ। हुन सक्ने आधार त अहिले नै हुन्छ भन्ने सक्ने हामीमा पनि विश्वास छैन, किनभने अहिले नै बनिहाल्ला भन्ने पनि लाग्दैन हामीलाई।
भनेपछि तपाईँ बिचमा हुनुहुन्छ।
म चिन्ता वाग्ले म के भन्न चाहन्छु भने हाम्रो गृहमन्त्रीज्यूले योभन्दा पहिला यो म अब आउँदाखेरि जिल्लामा, म जाजरकोट जिल्लामा आउँदाखेरि पुलबाट आउनेछु भनेर भन्नुभएको थियो। हिजो कसरी आउनुभयो मलाई जिज्ञासा भयो के।
कसरी आउनुभयो मन्त्रीज्यू?
ठिक हो, ठिकै। अहिले त फेरिबाट आएको। यो बिचमा पनि म तपाईँहरूसँग विनम्रतापूर्वक के भन्छु भने देशमा आपूर्तिको निकै ठुलो समस्या भयो, नाकाबन्दी थियो, तेलहरू आपूर्ति भइराखेका थिएन। तर पनि भेरी पुलको निर्माण कामको लागि कुनै दिन पनि फ्युलको समस्या, ग्यासको समस्या भयो भन्ने अवस्था रहेन। अब त्यो काम निर्माणको काम रोकिएन। अहिले भर्खर नेपालगञ्ज र यता गरिराख्नुभएका तपाईँहरूमध्ये कति हुनुहुन्छ? किनकि त्यहाँ निर्माणको काम धेरै अगाडि बढिसकेको छ। यो चैत्र महिनाभित्रमा पुरा हुन्छ भन्ने कुरामा यदि कहीँ कतै छेउमा तपाईँहरूलाई आशंका छ भने अब त्यो आशंका हटाइदिनुहोस्।
हस्, म सहभागीहरू कहाँ पुग्न चाहन्छु फेरि।
सबैलाई नमस्कार। मेरो नाम मायादेवी बोगटी, भेरी मालिका नगरपालिका 2 रिसाङ। हाम्रो रिसाङ नजिकैको बाटोमा बर्खाको समयमा आवत जावत गर्नको लागि साना विद्यार्थी भाइबहिनीहरूलाई पुल नभएको कारणले गर्दा अभिभावकले नै उनीहरूलाई खोलादेखि यता पुर्याउनु पर्ने अनि लिन आउँदा चाहिँ उनीहरूलाई लिनै पर्ने समस्या भयो।
कति जति बस्छन् स्कुल पारी र स्कुल वारी बच्चाहरू?
बच्चा भन्नाले स्कुल पारी चाहिँ छन् 80 जति होलान्, बोर्डिङमा पढ्ने बच्चाहरू अनि ठुलो 9-10मा पढ्ने बच्चाहरू।
पुल नभएर विद्यार्थीहरू विद्यालयसम्म पुग्न पाएनन्।
पुल हजुर पुग्न पाएनन्, त्यहाँ चाहिँ पक्की पुल होस् भन्ने मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
मन्त्रीज्यू, मैले जवाफ लिन चाहेँ,
हजुर, ल अहिले हामी यो थाप्ले देखि झ्यालीखेतसम्मको सडक मोटर बाटो त्यहाँ निर्माणाधीन अवस्थामा छ। निश्चय नै त्यो क्षेत्रीय सडक अन्तर्गत रहेको कारणले सडक अन्तर्गत पर्ने खोलाहरूमा पुल अनिवार्य रूपमा बन्छन्। अब यसलाई जतिसक्दो छिटो बनाउनको निम्ति हामी सबैले चाहिँ बल गर्नेछौँ। होइन, यो मोटरेबल, उहाँहरूले मोटरेबल पुलको कुरा गरिराख्नु भएको छ।
कहिलेसम्म कुर्ने? झोलुङ्गे पुल छ त्यहाँ?
झोलुङ्गे पुलको निम्ति म अहिले नै के कुरा यहाँ भन्छु भने जिल्ला विकास समिति यहाँको तर्फबाट ती ठाउँहरूमा, यस्ता अत्यावश्यकीय ठाउँहरूमा झोलुङ्गे पुल निर्माणको निम्ति हामी तत्काल पहल गर्छौँ, झोलुङ्गे पुल निर्माणको लागि।
छैन।
किनभने 70 मिटरभन्दा तलका झोलुङ्गे पुलहरू जिल्ला विकास मार्फत नै काम हुन्छ। त्यस कारणले स्थानीय स्तरमा नै हामीले यो विषयमा पहल गर्नुपर्छ र म जिल्ला विकास समितिलाई यसतर्फ चाहिँ ध्यान आकर्षण गराउन पनि चाहन्छु। छ,
हस्, म रिताजी कहाँ पुग्न चाहेँ। रिताजी, तपाईँ अब जुम्लामै जन्मी हुर्केको मान्छे, सडककै कुरा गर्दा त्यहाँको अवस्था र जाजरकोटको अवस्था चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
जाजरकोट र जुम्लाको परिस्थिति भूगोल हेर्दाखेरि जाजरकोट भूगोलको हिसाबले अलि बिकट छ। कर्णालीतिर बस्ती अलि मिलेको छ अनि यस्तो धेरै डाँडाकाँडा धेरै छैन। त्यो भूगोलले गर्दाखेरि पनि त्यहाँ अलिकति विकास गर्न छिटो छ। यो हाम्रो एउटा वडाबाट अर्को वडा जान एक दिन लाग्छ, यो भौगोलिक विकटता छ। त्यो फरक देखाएको छ। त्यहाँ विकास गर्न सजिलो छ किन बस्ती नजिक नजिक छ, अब थोरै लगानीले धेरै काम हुन्छ। यहाँ हाम्रो बजार एरिया हो, यो नगरपालिका एरिया हेर्दाखेरि पनि कति ठुलो एरिया छ। यसमा हाम्रो स्रोत साधनहरू केन्द्रले पनि अब विकेन्द्रीकरण नीति अझै ल्याएको छैन व्यवहारमा, होइन, केन्द्रीकृतै छ बजेट अझ विकास भएछ अहिले धेरै भएछ।
भनेपछि जाजरकोटभन्दा जुम्ला अझै विकसित छ भूगोलको हिसाबले। हस्, म एकचोटि सहभागी कहाँ पुग्न चाहेँ फेरि।
नमस्कार, म प्रकाश विशी, घर चाहिँ जुङ्गा थाप्चौर। मेरो प्रश्न माननीय गृहमन्त्री र माननीय रिता रावलजीलाई। जाजरकोट जिल्लामा विकासको निमित्त वर्षेनी अरबौँ करोडौँका बजेटहरू आउँछन्, तर ती बजेटहरू केवल एउटा व्यक्ति अथवा सम्बन्धित पार्टीको व्यक्तिको हातमा र गोजीमा मात्र परिरहेछ। त्यसको लागि तपाईँहरू जाजरकोट जिल्लाको प्रतिनिधिको हैसियतले के कस्तो पहल गर्नुभएको छ र त्यस्ता व्यक्तिहरूलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्न त भन्ने मेरो प्रश्न। धन्यवाद।
मलाई लाग्छ उहाँले भनेको कुरा 100% सही हो, त्यो त मलाई लाग्दैन।
कति प्रतिशत चाहिँ सही हो त?
म यही कुरा भन्दैछु, हाम्रो क्षेत्र पिछडिएको छ। पिछडिएको क्षेत्र भएको कारणले हाम्रो चेतना पनि पछाडि परेको हो कि हाम्रो चेतना पछाडि परेको कारणले क्षेत्र पिछडिएको, मैले यही पनि भन्दैछु।
सुन्नुहोस् न, मैले एउटै मात्रै प्रश्न सोधेको, कति प्रतिशत चाहिँ उपभोक्ता समिति मार्फत राजनीतिक कार्यकर्ताहरूमा, तपाईँहरूका कार्यकर्ताहरूको गोजीसम्म पुग्छ त बजेट?
म तपाईँको एकदम क्लियर होइन, मैले अहिले त्यसलाई त्यो अहिले उहाँले पनि भन्न सक्नुहुन्न, तपाईँले पनि भन्न सक्नुहुन्न म्याथमेटिकल हिसाबले, तर पनि मैले केही समस्या छ भन्न सकेँ भने यो विषयलाई गम्भीरतापूर्वक हामीले छलफलमा उठाउने पनि गरिरहेका छौँ, केही सुधारहरू पनि हुँदै गइराखेका छन्।
केही चाहिँ पुग्छ।
हामी सबैले चाहिँ यसलाई गम्भीरतापूर्वक छलफलको एजेन्डा बनाइराखेका छौँ र मलाई अलिकति सन्तोष के मानेमा भइराखेको छ भने हामी त्यो दिशामा सुधारतिर गइराखेका छौँ, सुधारतिर गइराखेका छौँ।
उहाँले प्रसङ्ग उठाइहाल्नुभयो। यहाँका एकजना पूर्व प्रतिनिधिले हामीलाई छलफलको क्रममा, कुराकानीको क्रममा के सुनाउनु भएको थियो भने जाजरकोटमा विकास भनेको उपभोक्ता समितिका लागि मात्रै हो, त्योभन्दा माथि रहेर नागरिकका लागि चाहिँ विकास हुँदै भएन, कहिले आउन सकेन भनेर भन्नुभयो।
मैले एउटा कुरा यो त हो त मलाई योभन्दा दुःख छैन, मलाई योभन्दा दुःख छैन।
यस्तो अनुभव किन होला?
मैले एउटा प्रश्न चाहिँ बराबर उठाउने पनि गरेका छु, मैले सार्वजनिक फोरमहरूमा पनि भन्ने गरेको छु। एउटा कुरा विगत 10 वर्षदेखि हामीले स्थानीय सडकको निम्ति जिल्ला विकासको तर्फबाट थुप्रै रकम विनियोजन गरिराखेका छौँ, थुप्रै रकमहरू विनियोजन गरिराखेका छौँ, तर जिल्ला विकासको तर्फबाट स्थानीय सडकहरूको निम्ति 1 किलोमिटर गाडी चल्ने बाटो हामीले अहिलेसम्म बनाएका छैनौँ। यो निकै चिन्ताको विषय हो।
तथ्याङ्कै हेर्दा 12वटा गाविसमा बाटो अझसम्म पुग्न सकेको छैन, त्यो पैसा कहाँ गयो होला?
म 12वटा गाविसकै कुरा नगर्नु न, यसलाई दुई तिनवटा ढङ्गले हेर्न सकिन्छ। एउटा हाम्रो योजना छनौट को उपयुक्त भयो कि भएन, योजना छनौट हामीले ठिक ठिक ठाउँमा गऱ्यौँ कि गरेनौँ, गाडी नचल्ने ठाउँमा चाहिँ बाटो खन्न थाल्यौँ कि हामीले यतापट्टिबाटै समीक्षा गर्नु पर्यो, अथवा कार्यान्वयनको पक्षमा समस्या रह्यो कि, जे भए पनि परिणाममा आइपुग्दाखेरि केही न केही समस्याहरू अहिले पनि हाम्रा खड्किराखेका छन्।
हजुर
हामीले जहिले सुकै सिंहदरबारलाई धारे हात लगाएर बस्यौँ, तर अब सिंहदरबारलाई मात्र धारे हात लगाएर बस्नु हुँदैन। हामी सबैले विकास हामीले गर्ने हो भन्ने मानसिकता हाम्रो विकास हुनुपर्छ भन्ने कुरा म विनम्रतापूर्वक सबैसँग अनुरोध गर्दै पनि आइराखेको छु।
रिताजी, एमालेको कार्यकर्ताको गोजीमा चाहिँ कतिसम्म आइपुग्छ बजेट?
त्यस्तो त लाग्दैन होइन। अब तपाईँले यो बजेटको सदुपयोग भएन भन्ने कुरोमा एउटा कुरा त यो स्थानीय निकायको चुनाव नहुँदाखेरि पनि त्यहाँ कसले मोनिटरिङ गरिदिने? गाविस सचिव अध्यक्ष हुन्छ, उसले मनपरी अब जे होस् उसले गरिराख्छ काम त्यहाँ है। अब गाविस सचिवले सेवा सुविधा दिने, गाविस सचिवले त्यो वडा वडाबाट प्रतिनिधि हुँदैन, प्रतिनिधि नभएपछि अनि राजनीतिक दलका प्रतिनिधिहरू त्यहाँ हुन्छन्। अब त्यसरी गयो होला। तर स्थानीय निकायको चुनाव भयो भनेपछि अलिकति सहज हुन्छ र हामी अगाडि बढ्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। तर एमालेको गोजीमा गयो भन्ने मलाई लाग्दैन।
एमाले कार्यकर्ता चाहिँ चोखा छन्।
चोखा त छैन होला होइन, उपभोक्ता समिति त बस्यो होला नि होइन। काम गर्यो नगरेको त जनताले मूल्याङ्कन गर्ने कुरा हो। यो काम भएन भनेर सम्बन्धित निकायमा भन्ने, अनि त्यसपछि त्यस ठाउँमा उजुर हाल्ने, अनि त्यसपछि कार्यान्वयन भयो कि भएन भन्ने कुरा हुन्छ होइन।
सुन्नुहोस् न, कस्तोसम्म उदाहरण भने यहीँ नजिकैको बाटो, यहाँबाट तलतिरको बाटो, हामी आएको दिनमा चाहिँ हाम्रो गाडी ल्याउन मुस्किल पर्यो, निकै गाह्रो भयो। अब गृहमन्त्रीज्यू आउने भन्ने बित्तिकै एक दिनमा एक घन्टामा एक चट्ट बनिदिइहाल्यो कि गाडी, त्यो गाडी आउने बाटो।
हो ल ठिक छ, हजुरले भन्ने एकैछिन
अनि एकैछिन है, अर्को एउटा उदाहरण पनि म सुनाउँ। त्यहाँ तल एउटा कार्यक्रममा उद्घाटनको लागि गृहमन्त्री जाँदै हुनुहुँदो रहेछ, हिजोसम्म बाटो थिएन, आज जाँदा त्यहाँ बाटो मजाले बनिसकेछ।
म हजुरको कुरा काटेर भनौँ है, तपाईँ जस्तो पत्रकार पनि आएर अनुगमन गरिदिनुहोस्, हामी नेताहरू आएर माथिल्लो ठुल्ठुला नेता आएर पनि गाउँ गाउँ गइदिनु पर्यो।
हेर्नुहोस् त उदाहरण कस्तो छ।
मोनिटरको बाटो कम छ, त्यस कारणले पनि यो भएको छ होइन। जुन सम्बन्धित निकायले पनि मोनिटरिङ गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, अनुगमन गरेर त्यसको तथ्य रिपोर्ट ल्याएर फेरि कार्यान्वयनमा जानु पर्यो होइन। कहाँ कमी कमजोरी छ त्यसलाई सुधार गर्दै जानु पर्यो।
भनेपछि गृहमन्त्रीज्यू तपाईँ त सधैँभरि यहीँ बस्दिनु भयो भनेदेखि चाहिँ विकास हुने रहेछ।
ल
त्यसो पनि होइन, त्यसो होइन।
पट पट आउने अनुगमन बाटो
म त अझ के भन्छु भने यसमा पनि सुधार भएको छ। यसलाई हामीले समस्याको बारेमा चर्चा गरिराख्दाखेरि ए राम्रा कुरा त यहाँ केही पनि रहेनछन् कि क्या हो, भइराखेका कुरा केही पनि रहेनछन् कि भन्ने भ्रम पनि तपाईँहरूलाई नपरोस्।
हो त नि।
म के भन्छु भने यसभित्र राम्रा कुरा पनि छन्, जहाँ जसको गल्ती भएको छ यो पार्टी त्यो पार्टी नबनिकन सबैले कारबाहीको दायरामा ल्याउने उभ्याउने अब त्यो सङ्कल्प हामी सबैले गर्नै पर्छ।
हस्, म सहभागी कहाँ पुग्न चाहेँ।
मेरो घर गोर्खाकोट पश्चिम क्षेत्र नम्बर 2। मेरो नाम अम्बा कुमारी शाह।
यो खलङ्गा बजारबाट तपाईँको घर भएको गाउँसम्म पुग्न कति बेर लाग्छ?
2 दिन लाग्छ हजुर। गृहमन्त्री हाम्रो पर आँगनमा जन्मनु भएको र हुर्कनु भएको, अनि हामी ज्यादै दुर्गम जिल्ला अहिलेसम्म हाम्रो गृहमन्त्री पनि हामीले थाहा थिएन। गोर्खाकोट गाविसमा बाटो छैन, एकदम विकट छ। हाम्रो जनताहरू एकदम जीर्ण अवस्थामा छन्। त्यस कारणले हाम्रो गृहमन्त्री
बाटो नभएर के के दुःख छ आमा त्यतातिर?
त्यतातिर सबै दुःख छ, खाद्यको दुःख छ, खाना पुग्दैन, इन्डिया जान्छन्, बाटो छैन, खच्चडबाट अलिअलि ढुवानी गरेर लग्छन्। अनि हाम्रो गृहमन्त्रीज्यूको ध्यान त्यतातिर जाला कि भन्ने मेरो आशा छ। धन्यवाद।
अर्को एउटा पनि प्रश्न लिन्छु है म।
म वीरबहादुर बस्नेत, पजारो गाविस वडा नम्बर 8 मा घर पर्छ। विगत 8 वर्ष जति भएको छ यहाँ खलङ्गादेखि 0 पोइन्ट बनाएर एउटा कृषि सडक भेरिया खर्क हुँदै झाप्रा थल जुन ट्र्याक खोलिएको छ, यहाँ 35 लाख जति खर्च भएको छ। त्यो बाटोलाई अहिले छोडेर राजनीतिक दल र विभिन्न भनौँ न उपभोक्ताको मिलेमतो हो कि के भएर अहिले बोरा गाउँ हुँदै त्यो बाटोलाई उता कृषि सडकको रूपमा थला जाने बनाइएको छ। यो बाटो छोडियो। त्यहाँनिर यो 35 लाख रुपियाँ गएको डुबेको के हो अवस्था? र अर्को कुरा, गृहमन्त्रीज्यू सायद यही वडा 1 नम्बरबाट उहाँले निर्णायक मत पाउनुभयो जस्तो लाग्छ र यो वडाको स्थिति हेर्ने हो भने अहिले बाटोको अवस्था एकदम दयनीय अवस्था छ, हिँड्न बिरामी ल्याउन गाह्रो छ। यतातिर पनि ध्यान के हो भनेर बुझ्न चाहन्छु। हस्,
हस्, धन्यवाद तपाईँलाई। दुर्गमको यहाँ सहभागीहरूको प्रश्न लिँदै गर्दा यहाँ खलङ्गाबाट एक दिनभरि हिँडेर हामी जुम्लासँग सिमाना जोडिएको पैङ्क गाउँ पुगेका थियौँ। त्यहाँबाट केही नागरिकहरूले गृहमन्त्रीज्यूको लागि प्रश्न पठाउनु भएको छ। तिनै मध्येको एउटा प्रश्न चाहिँ म यहाँ राख्छु।
मेरो नाम गङ्गादेवी रोकाए, पैँक 5। त्यसपछि अब पहिला उहाँहरूले हामी सब कुरा रोड, विद्युत, त्यहाँ यहाँ डाक्टरहरू हामी गाउँमै बनाएर गाउँमै फिजाएर हामी एकदमै नयाँ नेपाल बनाउनेछु कुरा हुने। गृहमन्त्री भएर रोडमा रुपियाँ हालेको छैन, उता पूर्व हाल्यो, उता पश्चिम हाल्यो, यो ढिमे पैङलाई रोडमा रुपियाँ हालेन। भोट माग्ने क्रममा पनि माननीयहरू सबै आएर भोट दिनुहोस्, हामी त यहाँ नयाँ नेपाल बनाउँछु भनेर उही बेला जनताहरूलाई रङ्गभङ्ग पारेर भोट लिएर गइजाने। अहिलेसम्म खै त तपाईँले नयाँ नेपाल बनाउँछु भनेर के पहिला जफाफ गर्नुभएको थियो, अहिले के यस्तै हो? नयाँ नेपाल बनाउनु भयो यही हो?
के हो त?
ल धन्यवाद। यो संविधान सभाको निर्वाचन थियो। यो संविधानमा गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी राज्यको दायित्व हो, नागरिकको लागि व्यवस्था गर्नु राज्यको कर्तव्य हो भन्ने कुराको संविधानमा संवैधानिक व्यवस्था गरेको छ।
अरू धेरै सहभागीहरू जसलाई हामीले बाटोमा भेट्यौँ उहाँहरूले भन्नुहुन्थ्यो कि गृहमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ पैङ्कदेखि जुम्ला जोड्ने बाटो चाहिँ हामी बनाउँछौँ भनेर, तर एक रुपियाँ खर्च भएन भन्ने चाहिँ उहाँहरूको दुखेसो थियो।
गर्दैछु म यो भन्दैछु, म भन्दैछु होइन, म भन्दैछु यो तपाईँलाई कसैले चाहिँ गलत कुरा पुर्याइदिएर मात्रै यो कुरा हो।
सही कुरा बताइदिनुहोस् न त त्यसो भए एकचोटि।
म सही कुरा भन्दैछु। सडकको बारेमा उता पश्चिमको सडक बन्नुपर्छ कि पर्दैन, पूर्वको अर्को सडक बन्नुपर्छ कि पर्दैन भन्ने बारेमा हामी कसैले नकारात्मक टिप्पणी गर्नु हुँदैन। मेरो सडक बन्नुपर्छ, अर्काको सडक बन्नु पर्दैन भन्ने होइन कि हामी सबैका सडक बन्नुपर्छ, सबै गाउँमा सडक पुग्नुपर्छ भन्ने कुरा गर्नु सही कुरा हुन्छ। त्यस कारणले पैँकको मान्छेले बारेकोटमा सडक गयो भनेर दुखेसो गर्नु जरुरी छैन।
अघि यहाँ सहभागीले प्रश्नै उठाउनु भएको थियो, 35 लाख रुपियाँ खर्च भयो त्यसपछि सडक चाहिँ छैन होइन, नामो निशान।
पैँकको मान्छेले, म अर्को भन्दैछु, म अर्को भन्दैछु विद्याजी, म अर्को भन्दैछु, पश्चिममा अर्को सडक बन्यो भनेर दुखेसो गर्नुपर्ने हुँदैन। र जहाँसम्म मैले हिजो पनि भनेको छु, म आज पनि भन्छु, पाँचकाटीदेखि पैँकसम्मको निम्ति रणनैतिक सडक अन्तर्गतको टेन्डर यही हप्ता हुँदैछ, यही हप्तामा त्यो टेन्डर पनि हुँदैछ। त्यसकारण उहाँहरूलाई जे भ्रम छ त्यो भ्रम एक हप्ताभित्रमा निवारण भइहाल्छ। त्यसैले यो विषय चाहिँ धेरै चिन्ता गरिराख्नु नगर्नको लागि म अनुरोध गर्दछु।
हजुर हस्, भनेपछि मैले एउटा मात्रै कुरा जान्न चाहेँ, अब कति वर्षपछि हामी पैङ्क चाहिँ गाडीमै जान पाउँछौँ त?
त्यो सडकको बारेमा यो विषयलाई कति वर्षपछि होइन, हामीले अहिले पनि यदि हामी स्थानीय स्तरमा पनि जागरुक भयौँ, भएको रकमको सदुपयोग हामीले सही ढङ्गले गर्न सक्यौँ, सही ढङ्गले गर्ने वातावरण प्रदान गऱ्यौँ, त्यहाँ चाहिँ हामीले त्यो सबैलाई झकझक्याउने काममा सबै सहभागी भयौँ भने मलाई लाग्छ त्यो धेरै छिटो हुनेछ, छिटो हुनेछ।
कति महिनापछि त्यसो भए?
र अहिले हामीले 1 करोडदेखि 1.5 करोडको अहिले भर्खरै चाहिँ यही हप्ताभित्रमा त्यहाँ टेन्डर हुँदैछ। अरू कुरा स्थानीय स्तरबाट पनि, जीविसको तर्फबाट पनि, ड्रिलपीको तर्फबाट पनि, अन्य अन्य क्षेत्रबाट पनि कामहरू भइराखेका छन्। मलाई तपाईँले एउटा राम्रो कुरा भन्नु,
ठ्याक्कै एकचोटि भनिदिनुहोस् न कति जति वर्षमा चाहिँ त्यहाँसम्म बाटो पुग्ला भनेर।
अब यो म प्राविधिक नभएको कारणले, म इन्जिनियर ओभरसियर नभएको कारणले ट्याक्कै यति समयमा यति बाटो खनिन्छ भन्ने कुरा त मैले भन्न अलिक गाह्रो नै हुन्छ। तर म के भन्छु भने एउटा जनप्रतिनिधिले निर्वाह गर्नुपर्ने भूमिकामा म कमी आउन नदिने प्रतिबद्धता मैले तपाईँहरूको बिचमा राखेको छु र त्यो अगाडि बढ्छ।
हस्, म एकचोटि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
मेरो नाम नवीना ओली, घर तिमिले पुनमा छ। खानेपानीको पनि एकदम समस्या भएको र स्कुल नभएर बच्चा बच्ची 10-12 वर्षसम्म घरमै खेल्ने, स्कुल जाने स्कुल पनि नभएको, खानेपानीको पनि धेरै समस्या भएकोले गृहमन्त्रीजीलाई केही प्रश्न सोधौँ कि भन्न चाहन्छु।
हस्, म अरूको पनि प्रश्न लिउँ,
नमस्कार, मेरो नाम गोरखबहादुर राणा। अनि हाम्रो समस्या के छ भनेपछि जहिले पनि हामीले भेरीकै पानी खानुपर्ने, 24 वर्ष अहिले जन्मेदेखि मरिन्जेल भेरीकै पानी खानु परिरहेछ। कहिले कस्तै हुन्छ, कहिले कस्तै पानी हुन्छ, के गरेर जहिले पनि हाम्रो दिन यस्तै हुने के हो, अब त्यही भन्न चाहन्छु।
म अर्को एकजनाको पनि लिउँ।
कुदु बिरुवान सुनार।
वीरमान सुनार,
खाने पानी सिँचाइ कुदुमा हत्या भएको हुनाले हामीले एकछिन पानी धेरै बोकेर पानी खान्छौँ। अनि त्यही भएर एउटा समस्या जानकारी गर्न लागेको।
तपाईँ अलि अगाडि अघिल्लो पुस्ताको जस्तो पनि देखिनुहुन्छ, तपाईँको बेलामा कस्तो थियो दुःख, अहिले पानीको दुःख के छ?
जस्तो थियो उस्तै त बोकेर खाने छ।
नमस्कार, मेरो नाम भीमबहादुर सिंह, नाइकबाट 2 जिरी, यहाँबाट 2 दिन करिब लाग्छ हिँड्नलाई, जुम्लासँग सिमाना जोडिएको गाविस। मेरो प्रसङ्ग गृहमन्त्रीज्यूलाई 2052 साल जनयुद्ध सुरुवात गर्दाखेरि उहाँले जिरीको कुनाबाट ढिँडो सिस्नु खाएर सुरुवात गर्दै आउनुभएको हो। हाल अहिले उहाँ सभासद हुँदै गृहमन्त्री हुनुभयो। त्यहाँको अवस्था त्यति बेलाको नाउलाको पानी खाने थियो, अहिले पनि फर्केर उहाँले हेर्नुभएको छैन। उही नाउलाको पानी खानुपर्छ। जिरीकै नाउलाको पानी त्यहाँका जनताले खाएको छन् कि छैनन्? अहिले गृहमन्त्री हुँदा उहाँ फर्केर त्यहाँ हेर्नुभएको छ कि छैन? यही प्रसङ्ग मेरो गृहमन्त्रीज्यूलाई।
हस्, धन्यवाद।
ल
गृहमन्त्रीज्यू फर्केर हेर्न भ्याउनु भएको छ उहाँको गाउँतिर?
होइन, यो कुरा गलत कुरा हो भन्छु म। मैले दुईवटा कुरा के भन्दैछु भने कुदुको प्रसङ्गमा निश्चय नै जाजरकोट जिल्लाको निम्ति त्यो खेतीयोग्य जमिन त्यहाँ तुलनात्मक रूपले प्रशस्त छ, त्यहाँ सिँचाइको आवश्यकता छ र खानेपानीको पनि समस्या छ। यो कुरालाई ध्यान दिएर कुदुमा बहुवर्षीय टेन्डर भइसकेको छ, खानेपानीको लागि काम अगाडि बढिसकेको छ खानेपानीको हकमा।
त्यो सुरु भएको कति भयो?
सिँचाइको यही वर्षदेखि सुरु हुँदैछ, काम सुरु हुने हो।
जम्मै टेन्डर चाहिँ हुने, काम चाहिँ अलपत्र पर्ने कारण चाहिँ के रहेछ?
त्यसकारण यो किन यो प्रश्न अर्को सोध्नुपर्ने छ तपाईँलाई। जाजरकोट जिल्ला पिछडिएको क्षेत्रको नेपालका 75 जिल्लामध्ये 9वटा पिछडिएको जिल्लाको सूचीमा पर्छ, किन पर्यो होला भनेर हामीले सोच्नु पर्यो। यसका केही ऐतिहासिक विरासत छन्, उत्तरदान स्वरूप पाएका कुराहरू छन्। बरु हामी केही वर्ष यता त्योबाट यसलाई कसरी उम्काउने भन्ने बारेमा एकदम सक्रियताका साथ लागिरहेका छौँ। र तपाईँले पछिल्ला केही 2-3 वर्ष यताका, चाहे तपाईँ खानेपानीको क्षेत्रमा हेर्नुहोस्, चाहे सिँचाइको क्षेत्रमा हेर्नुहोस्, चाहे सडक पूर्वाधार निर्माणको क्षेत्रमा हेर्नुहोस्, तपाईँ गुणात्मक ढङ्गले चाहिँ अन्तर पाउनुहुन्छ। अब तपाईँ अहिलेको यसरी हेर्दाखेरि त किन अहिले भर्खर सुरु भयो होला भन्दाखेरि पहिले म छातीमै हात राखेर भनिरहेको छु, छातीमा हात राखेर भनिरहेको छु, सुरु गरिएका छौँ।
साँच्चै हो, छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ परिवर्तन देख्नु भएको छ तपाईँले?
म परिणाम आइसकेको मैले अहिले दाबी गरिरहेको छैन, सुरु भएको छ र केही समयभित्रमा नै यसको परिणाम आउँछ। जस्तो कुदुकै निम्ति भुरचौर जाजरकोटको सिँचाइयोग्य जमिन भएका ठाउँहरूमध्येका केही मुख्य ठाउँहरूमा भुरचौर एउटा हो। भुरचौरमा अहिले भर्खरै सिँचाइको लागि टेन्डर गरिएको छ, 10-11 करोडको टेन्डर भएको छ। कुदुमा अहिले भर्खर खानेपानीको निम्ति बहुवर्षीय टेन्डर भएको छ। कुदुमा भर्खरै अहिले यही वर्षदेखि हामी भेरी नदीबाट लिफ्ट सिँचाइलाई यही वर्षदेखि नै सुरु गर्ने गरेर अध्ययनको काम अगाडि बढेको छ। जिरीको कुरा गर्दै थिएँ, अर्को साथी जिरीको बारे भन्दै हुनुहुन्थ्यो। फन्ड बोर्डबाट जिरीमा जो खानेपानीको योजना अहिले सञ्चालन भइराखेको छ त्यो मैले नै त्यहाँ निर्णय गर्न लगाएको। धेरै आवश्यकता छन्, धेरै समस्या भएको कारणले त यो पिछडिएको क्षेत्रमा दर्ज भएको छ। त यो सबै समस्याहरू हामी रातारात एकै वर्षमा सबै समस्या एकै वर्षमा बदल्न सक्ने स्थितिमा छैनौँ।
एकैछिन मन्त्रीज्यू, एउटा कुरा अलिकति सम्झाउँ कि जस्तो लाग्यो मलाई।
हामीसँग त्यो साधन स्रोत उपलब्ध पनि छैन। हजुर सर,
कुदुमै गत साल चाहिँ खानेपानी आयोजना बनाउन लाग्दा राजनीतिक भागबण्डाको कारण उपभोक्ता समिति गठन हुन नसकेर आएको बजेटसम्म फर्केर गएको कुरा तपाईँलाई सम्झना छ?
अब यो त्यस कारणले कतिपय कुराहरू हामीलाई यो पनि समस्या छ, त्यसैले हामीले त्यसलाई चाहिँ टेन्डर मार्फत गयौँ, अब उपभोक्ता समिति मार्फत जाँदै।
खानेपानीको समस्या समाधानको लागि चाहिँ एमालेको तर्फबाट तपाईँहरूको पहल के हुन्छ?
सरकारी निकायबाट पनि त्यो प्रोसेस गर्न ढिलो हुने, यो अलि चाँडो हुने खालको गराउनुपर्छ हामीले। त्यो दायित्व त हाम्रै हो फेरि होइन। चुनाव नभएर पनि यति भएको छ होइन, त्यसरी गर्नुपर्छ।
अब हेर्नुहोस् न, खानेपानीको आयोजनासम्म राजनीतिक भागबण्डाको कारण बिग्रिँदो रहेछ भनेदेखि अन्यत्र के कुरामा आशा गर्ने?
राजनीतिक भागबन्डा गरे कि अब त्यहाँको समुदायलाई समुदाय समुदाय बाजे त्यो कुरो बुझ्नुपर्छ। राजनीतिक दलले पनि त्यो भागबन्डा गर्ने त्यो प्रविधि हटाउनुपर्छ। ठेक्कापट्टाबाट गएको कुरा पनि त काम भएको छैन नि त। त्यो उसको पुलको कुरा क्या, त्यो ठेकदारले ठेक्का लिएको कुरा त कति वर्ष भयो, 12 वर्ष भयो, किन भएन? यो हाम्रो सरकारको माथि नीति निर्माण सम्बन्धी हामीले त नीति निर्माण गरेका छौँ, कार्यान्वयनमा अलिक दह्रो गर्नुपर्छ। कार्यान्वयनको पाटो फितलो भएको छ, त्यो महसुस गरेका छौँ
अनि कार्यान्वयनमा ल्याउने निकायमा पनि त तपाईँहरू नै हुनुहुन्छ नि त फेरि।
हामी। हो नि त, हामी त छौँ, तैपनि त्यसलाई अझै सोच परिवर्तन गरेर अलिक दह्रोसँग जानुपर्छ भन्ने कुरो हो।
हजुर, हस्, म सहभागीहरू कहाँ पुग्न चाहेँ।
मेरो नाम कालो कुमारी ज्योति, घर हामीडाँडा गाविस। हामीडाँडा गाविसमा पोहोर सालमा भीषण वर्षाले गर्दा बाढी पहिरो गएको गृहमन्त्रीज्यूले आफै गएर हेरेर आउनुभएको छ। दुईजना मान्छे पनि मरेका थिए। त्यतिखेर खानेपानी विद्युत अस्तव्यस्त हामीडाँडा गाविसभित्र प्रवेश गर्ने र हामीडाँडा गाविस वार्डबाट अर्को वार्ड जान लागि 6वटा काठे पुलहरू भत्किएको छ। सर्वदलीय मिटिङ गरेर पनि 4-5 जना जानुभएको हो डेलिगेसनमा, र त्यसको लागि के पहल भइरहेको छ मन्त्रीज्यूले अब अहिले उत्तर दिन तयार हुनुहोला भन्ने अनुरोध।
हस्,
ल, सही कुरा गर्नुभएको छ। यो सबै कुरालाई ध्यान दिएर त्यो फड्का खोलाको त्यो विद्युत लघु जलविद्युत आयोजना को निम्ति हामीले केही रकमहरू छुट्याएका पनि छौँ। अहिले सिँचाइ मन्त्रालयको तर्फबाट पनि क्षेत्र विकास कोषहरूबाट पनि केही रकमहरू हामीले त्यहाँ छुट्याएका छौँ यो सिँचाइ र जलविद्युतसँग सम्बन्धित विषयमा।
त्यसपछि पुलहरू निर्माणको लागि स्थानीय विकास मन्त्रालय अन्तर्गत डोलीडार अन्तर्गतको त्यहाँ पुल शाखा थियो, पुल शाखाकै सबै साथीहरूसँग बसेर त्यहाँ तत्काल पुल निर्माणको प्रक्रियामा छ।
म फेरि अर्को एकजना सहभागीको प्रश्न लिन्छु।
म भावना शाह। जिल्ला अस्पतालमा अहिले खानेपानी नभएर शौचालय जान गाह्रो भइराखेको छ, पानी छैन। जिल्ला अस्पतालको त्यस्तो हालत छ। त्यस्तै लिएर गाउँका उपस्वास्थ्य चौकी, इलाका हेल्थ पोस्टहरूमा पनि भने जति औषधिहरू नपाउने, बिना पानीविहीनका शौचालयहरू रहिरहेको अवस्था छ। बिरामी कुर्न बस्दाखेरि अस्पताल जाँदा पानी नभएर गाह्रो हुन्छ नि त। पानी सबभन्दा सरसफाइ नै हामीलाई चाहियो, त्यही सरसफाइ हुने ठाउँमै पानीको अभावको कारण गाह्रो भइरहेको छ। हाम्रा नेताद्वयहरूको के छ त्यसमा ध्यान भनेर म निवेदन गर्न चाहन्छु।
रिताजी, अस्पतालमै पानीको समस्या छ, जहाँ नागरिकहरू स्वस्थ रहनको लागि पुग्छन् त्यहाँ नै सरसफाइ छैन भनेदेखि अन्यत्र चाहिँ कस्तो होला त अवस्था स्वास्थ्यको?
हजुर, जिल्ला अस्पतालमा त धारा छ होइन, आउँछ, दिउँसो आउँदैन होला, बिहान बेलुकी आउँछ, त्यो मलाई थाहा छ होइन।
उहाँले त सुनाउनु भयो आफ्नै अनुभव, शौचालयसम्म जान सकिएन भनेर पानी नभएर।
सुन्नुहोस् त, अब त्यो के कारणले बन्द भएको छ त्यस बुझ्नुपर्छ। म अहिले गएको छैन होइन, मलाई थाहा छैन। गाविसमा स्वास्थ्य चौकीमा धाराहरू पुगेको छैन, त्यो हामीले व्यवस्था गराउनुपर्छ। यो भूगोल विकटताको कारणले पनि सबै स्रोत साधन नपुग्ने भयो हुनाले पनि पिछडिएको क्षेत्र छ, पिछडिएको क्षेत्रबाट अलि विकसित, अब पिछडिएको क्षेत्र अगाडि लिनु पऱ्यो होइन, त्यस कारणले कोसिस गरिरहेका छौँ हामीले।
कहिले पुर्याउनुहुन्छ त? कम्तीमा अस्पताल पुग्दा त नागरिकले त्यो सेवा पाएको अनुभव गर्न सकुन्।
त्यो तपाईँले भनेको कुरो ठिक हो, त्यसको लागि हामी कोसिस गरिरहेका छौँ। अब खानेपानीको उपभोक्ता समितिको एउटा गाविसमा लिने उपभोक्ता खानेपानीले त्यो समुदायले अस्पतालमा पनि चाहिन्छ भनेर त्यहाँ पनि लिने त्यो समुदायको दायित्व पनि हो, उसले पनि पहल गर्नुपर्छ। अस्पताललाई छुट्टै उपभोक्ता समिति गरेर धारो लिने कुरो त भएन, त्यो समुदायबाट समुदायले पानी दिनुपर्छ।
सबैलाई नमस्कार, म दीपक ओली, हेल्थ असिस्टेन्ट। जिल्ला अस्पतालको कुरा गर्दाखेरि मेसु नआउँदाखेरि, विशेषज्ञ डाक्टर नआउँदाखेरि हामीले बिरामीहरूलाई रिफर गर्नुपर्ने अवस्था आउँछ।
एकैछिन, मेसु भन्नाले के बुझ्ने हामीले?
मेडिकल सुपरिन्टेन्डेन्ट अथवा विशेषज्ञ डाक्टर उहाँ नआउँदाखेरि हामीले कतिपय बिरामीहरूलाई रिफर गर्नुपर्ने हुन्छ।
हजुर,
म यहीँको स्थानीय बासिन्दा पनि भएको नाताले मलाई के दुःख लाग्छ भने हामीले बिरामीहरूलाई रिफर गर्न बाध्य हुन्छौँ। रिफर गर्दाखेरि एम्बुलेन्स चाहिँ आफै बिरामी भएर थन्किएको छ। नेपाल सरकारबाट कुनै पनि एम्बुलेन्सको व्यवस्था नभएको कारणले उहाँहरू बिरामीहरू टाइममा उपचार गर्न विशेषज्ञ सेवा लिनका लागि पुग्न जान सक्नुहुँदैन, उहाँहरूले बाटोमै ज्यान गुमाउनु पर्ने हुन्छ। त्यसैले कहिले गृहमन्त्रीले हाम्रो अस्पतालमा कम्तीमा जाजरकोटमा 4वटा जति एम्बुलेन्स उपलब्ध गराउन सक्नुहुन्छ, एउटा कुरा त्यो। र मेडिकल सुपरिन्टेन्डेन्ट पानीको कुरो एकदमै समस्या छ।
पानीको कुरो चाहिँ के हो?
हामीले सामान्य अन्य स्वास्थ्यकर्मीले पनि सेवा दिनका लागि सरसफाइ त एकदमै ध्यान दिनुपर्ने हुन्छ। धाराका लागि एकदमै अलि ठुलो योजना बनाएर अस्पतालको लागि मात्रै लिँदा राम्रो हुन्थ्यो। गाडीमै पानी बोकेर सेवा दिइराखेका छौँ र यो गाडीमा बोकिरहने दिन चाहिँ कतिसम्म रहने त्यसको लागि चाहिँ योजनाको लागि केही पहल गरिदिनका लागि अनुरोध गर्दछु।
मन्त्रीज्यू, बिरामी जाँच्ने अस्पतालै बिरामी छ भन्ने कुरा तपाईँलाई थाहा छ?
धन्यवाद।
हजुर,
एम्बुलेन्सलाई पनि उपचार गर्नुपर्छ। फेरि बिरामी उपचार जसरी हामी कोही मान्छे नै यस्तो कोही मान्छे बिरामी हुने बित्तिकै हामी बिरामीलाई उपचार गर्छौँ, सन्चो बनाउँछौँ र पुरानै अवस्थामा फर्काउन कोसिस गर्छौँ।
कहिले गर्ने?
एम्बुलेन्स पनि बिरामी हुन्छ जति बेला त्यो एम्बुलेन्सलाई पनि उपचार गरेर फेरि पुरानै ठाउँमा फर्काउने कोसिस पनि गर्नुपर्छ। अलिकति बिरामी भयो त्यो एम्बुलेन्सलाई भिरबाट लिएर उता पल्टाइदिने, अर्को एम्बुलेन्स खोज्ने पनि गर्नु हुँदैन। अब जहाँसम्म यो सन्दर्भमा मैले अर्को एउटा खुसीको खबर पनि यहाँहरू सबैलाई सुनाऊँ। अब जाजरकोट अहिलेसम्म हाम्रो 15 बेडको हस्पिटल हो, त्यो 15 बेडको हस्पिटल अब 50 बेडको हस्पिटल भइसक्यो, यो निर्णय भइसक्यो। अब जाजरकोटमा 50 बेडको हस्पिटल भएपछि अब सानातिना समस्याको लागि हामी बाहिर गइराख्नु नपर्ने एउटा
एकैछिन, 50 बेडको अस्पताल त भयो, तर 3 दिनदेखि हिँडेर अस्पतालसम्म आइपुगे, यहाँ आइपुगेपछि पनि तपाईँहरू अन्तै जानुहोस्, यहाँ चाहिँ उपचार हुँदैन है भनेर भन्नुपर्ने बाध्यताको कुरा यहाँ सुनाउनु भयो त।
म भन्दैछु होइन, त्यो काम म भर्खर निर्णय भएको खबर सुनाउँदैछु। यो 50 बेडको हस्पिटलको लागि चाहिने आवश्यक पूर्वाधारहरू, भवनहरू लगायतका अन्य पूर्वाधारहरू निर्माणको अर्को अलग्गै योजना पनि यही वर्षदेखि सुरु हुँदैछ। त्यसकारण एकातिर 50 बेडको हस्पिटलको निर्णय भएको छ, पूर्वाधार निर्माणको काम पनि यही वर्षदेखि सुरु हुँदै गएको कारणले स्वास्थ्य क्षेत्रमा हामीले बेहोर्नु परेका थुप्रै समस्याहरू धेरै हदसम्ममा समाधान भएर जाने विश्वास मैले लिएको छु, एक कुरा। अब दोस्रो कुरा, पानीको जो समस्या छ यो सदरमुकाममा नै अलिकति खानेपानीको समस्या छ नै। यो सबै कुरालाई ध्यान दिएर हामीले बृहत खानेपानी आयोजना प्रक्रिया सुरु भएको छ। यसले सबै सरकारी कार्यालयहरू, हस्पिटल लगायतका समस्याहरू खानेपानीको समाधान पनि यो सँगसँगै हुनेछ।
एकैछिन, विशेषज्ञ डाक्टर चाहिँ कहिले आइपुग्छन् त जाजरकोटको?
अहिले विशेषज्ञ डाक्टरहरू आइराख्नु भएको छ, सङ्ख्या थपिँदैछ। अहिले भर्खरै म अर्को एउटा कुरा पनि थपौँ। अहिले
के भन्न खोज्नुभयो?
मैले भन्न खोजेँ, थाई निकालेको डक्टरहरू लिम्साको लागि गोर्खाको लागि पनि नियुक्ति भएर आइसक्नु भएको छ।
डाक्टर पठाउँदै आउनुहुन्छ।
अब आफ्नो गाविसमा बसै बसेन भनेर यहाँ पहल गर्नुपर्छ। उनीहरू यहाँ आउन मुख्य कारण के छ भने 2 वर्ष बसेपछि एमडी पढ्न पाउँदो रहेछ निःशुल्क होइन, त्यस कारणले पनि अहिले पोस्टिङ भएर आएछ। आफ्नो आफ्नो गाविसमा त्यो गोर्खाकोट र लिम्सा दल्ली डाक्टर छ कि छैन भनेर वाच पनि गर्नुपर्छ। भनौँ भने हामीसँग पनि कुरा गर्ने, जिल्ला पनि गर्नु पर्ला। खुसीको
अब एमबिबिएस
भनेपछि
कुरा त्यो छ।
मात्र,
यो कुरामा चाहिँ नागरिकहरू नै स्वयं सचेत हुनु पर्यो, आफ्नो ठाउँमा डाक्टर बसेका
त्यहाँ बसै बसेन भने बस्छ,
सबै
छन् कि छैनन् भन्ने कुरामा।
तर आइसकेको छ नियुक्ति पाएर
अब एमबिबिएस मात्र होइन, अब एमडी पनि आउने
आउने।
अनि बिरामी भएको एम्बुलेन्स चाहिँ कहिले उपचार गर्ने त?
होइन। एम्बुलेन्सको उपचार गर्न म यहाँ साथीहरूलाई अनुरोध गरेँ, उपचारै नहुने खालको बिरामी भएको हो भने म अहिले तत्काल यहाँबाट फर्कने बित्तिकै हामी सल्लाह पनि गरौँला, तत्काल हामी केही एम्बुलेन्सहरू त्यो उपचार गर्नै नसकिने खालका एम्बुलेन्सहरूको अवस्था हो भने तत्काल हामी केही न केही एम्बुलेन्सहरू यहाँ उपलब्ध गराउँछौँ।
के छ थप्न? हामी पैङ्क पुग्दा त्यहाँ भेटिएका धेरै महिलाहरूले आफूलाई पाठेघरसँग सम्बन्धित समस्या भएको सुनाउनु भएको थियो। यो समस्या चाहिँ 16 वर्ष उमेरदेखि बुढी आमाहरूको पनि एउटै समस्या रहेछ। तिनै मध्येबाट एकजनाको प्रश्न चाहिँ म यहाँ राख्न चाहन्छु।
नाम कालिका गिरी, 2 नम्बर वडा। त्यसपछि पढालेखी पनि छैन। बिरामी भए बेला औषधिको एक ट्याब्लेट पाउँदैनौँ हामी। अनि अस्पतालमा थोरै औषधि आउने, झन्डै बिरामी हुने, बिरामी आउने, औषधि बढी आएपछि पो सबै दिदीबहिनीलाई पुग्छ, औषधि पनि पाउँदैन। के गर्ने हामी? महिला जिन्दगी उता पाठेघर झरेपछि पनि औषधि पाइँदैन, खुन बगेपछि पनि औषधि पाइँदैन, टाउको दुखे पनि औषधि पाइँदैन, हात खुट्टा भागेपछि पनि हामीले औषधि पाउँदैन। असुविधा छ हामीलाई। हामीले भोट मात्रै तपाईँलाई दिने हो कि सेवा सुविधा पछि पनि हामीले पाउने हो कहिले?
तपाईँहरूमध्ये अरू कसैसँग यस्तै खालको स्वास्थ्यसँग सम्बन्धित समस्या छ महिलाको?
म समस्या होइन, म यो कुरा चाहिँ भन्न चाहन्छु। उहाँ सांसद नहुँदा जहिले पनि यो पाठेघरको कुरालाई ल्याएर जिल्ला विकासमा पैसा बजेट हालेर कार्यक्रम गर्नुहुन्थ्यो। के भन्छ यो महिला विकासबाट बजेट हाल्न लगाएर कार्यक्रम गर्नुहुन्थ्यो। जहिले पनि उहाँले पाठेघर पाठेघर महिलाको समस्या पाठेघर भनेर धेरै धेरै भन्ने गर्नुभएको थियो। अहिले उहाँ पदमा पुग्नु भएको छ। यो अहिले के के गर्नुभयो त्यो एउटा जिज्ञासाको कुरा भयो। अब हामी त साह्रै नै भाग्यमानी जाजरकोटी एउटा गृहमन्त्री जस्तो पद पाएको छौँ। जति कुरा आयो अहिले हामी जनताहरूले सोध्यौँ, सबै कुरा पोजिटिभ आयो। पुल अब बन्दैछ, चैतको महिना निर्माण हुने भयो, यहाँको टेन्डर हालिएको छ, यहाँ बन्दैछ, सबै बन्न लाग्यो। उहाँहरूले हिजोको दिनमा भन्नुहुन्थ्यो हामी नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भनेर जुन भन्नुभएको थियो, मलाई त अलिकति उहाँले सबै यो बन्दछ, टेन्डर हाल्यो, यहाँ हुन लाग्यो, हुन थाल्यो, यो भन्दाखेरि अब नेपाल स्विजरल्यान्ड बन्न लाग्यो कि भन्ने हामीलाई आशा लाग्यो। गृहमन्त्रीज्यू प्रयास गर्नुहोस्।
धन्यवाद है त। रिताजी, महिलाको स्वास्थ्यको नाममा तपाईँले राजनीति गर्नुभयो तर महिलाको समस्या जहाँको त्यहीँ भन्ने प्रश्न उठ्यो यहाँनिर।
मैले गरेको कामको पनि अब अलिकति मूल्याङ्कन गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो पाठेघरको इस्युमा मैले पहिला यहाँ पाठेघर खसेको भन्दा पनि लाज मान्थेँ होइन। यो इस्यु उठाउने यो जिल्लामा म हो एउटा। यो संविधानमा नै प्रजनन सम्बन्धी अधिकारको कुरो आएछ होइन। अब यसको कार्यान्वयनको पाटो हामीले गर्नुपर्छ।
अरू संविधानमा त एउटा कुरा होला कि, तर पैङ्कका महिलाहरू जसलाई हामीले भेट्यौँ धेरैका अधिकांशका ती समस्या थिए।
र अनि सुन्नु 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 सुन्नुहोस्, यस्तो सुन्नु, यो एउटा अहिले यो कोलपुरमा पाठेघरको निःशुल्क उपचार गरिरहेको छ हस्पिटलमा, अनि सरकारको हस्पिटलहरूमा निःशुल्क गर्छ र यसलाई हामीले गाउँ गाउँमै अपरेसन गर्ने हाम्रो अवस्था छैन, जिल्लामै त अपरेसन गर्ने अवस्था छैन भने त्यस्तो मेन पावर हामीले ल्याउनुपर्छ। त्यो विशेषज्ञको जरुरी छ, त्यसमा मैले कुरा उठाउनुपर्छ। मलाई सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद छ।
गृहमन्त्रीज्यू, धेरै महिलाहरूले चाहिँ हाम्रो गाउँमा एउटा स्वास्थ्य शिविरसम्म आइपुगे हुन्थ्यो, त्यति कुरा चाहिँ गृहमन्त्रीलाई भनिदिनुहोस् है भनेर पठाउनु भएको थियो। त्यही उहाँहरूकै कुरा मैले गृहमन्त्रीज्यूलाई राखिदिएँ।
वास्तवमा हाम्रो जिल्लाको आमा दिदीबहिनीहरूले बेहोर्नु परिराखेकै समस्या हो। ठुलो ठुलो भारी बोकेर उकालो ओह्रालो गर्नुपर्ने बाध्यताले गर्दा, प्रजनन असुरक्षित हुने स्थितिको कारणले गर्दा, अलिअलि बालविवाहसँग सम्बन्धित हाम्रा संस्कार र संस्कृतिको कारणले गर्दाखेरि पनि यो समस्या अलि बढी जटिल रूपमा देखिएकै छ। यसको समाधानको लागि ठाउँ ठाउँमा कम्तीमा पनि यस्तो अवस्था छ भन्ने कुराको लागि स्वास्थ्य शिविरहरू, अस्थायी रूपमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने र
पैङ्क जस्ता विकट गाउँहरूमा स्वास्थ्य शिविर कहिले पुग्लान् त?
पैँक जस्तो मात्र होइन, यो जिल्लामा सबै, यो जिल्लाको अधिकांश भाग पैँक गाविस जस्तै छन्, त्योभन्दा अझ विकट गाविसहरू पनि छन्।
अब अस्पताल त पुगेन होइन?
जाजरकोटको अवस्थिति हेर्नुहुन्छ भने त्यस कारण सबै यो जाजरकोटकै समस्या हो, सिङ्गो जिल्लाकै समस्या हो, अधिकांश ठाउँको समस्या हो। एकपटक पाठेघरसँग सम्बन्धित समस्यालाई नै लिएर स्वास्थ्य शिविरहरू सञ्चालन कसरी गर्न सकिन्छ, काठमाडौँबाट विशेषज्ञहरू बोलाउनेदेखि लिएर के गर्न सकिन्छ, हामी एकपटक यो छलफल गर्छौँ।
म एकचोटि फेरि सहभागीहरू कहाँ पुग्न चाहेँ।
नमस्कार, म कार्की गाउँ 7 देखि विष्णु विक बोल्दैछु। कार्की गाउँको विद्यालयको कुरा गर्दा उमावि छ त्यसमा त्यहाँ अब एसएलसीको इक्जाम नजिकिँदै गर्दा पनि त्यहाँ एउटा विषय अहिलेसम्म 12 युनिट भएको विषय जम्मा 2 युनिटसम्म पढाइ भएको छैन भने विद्यार्थीले कसरी राम्रोसँग पढेर राम्रो अङ्क प्राप्त गर्लान्? त्यस्तो अवस्थामा अनि चिट नचोरेर अरू के नै विकल्प हुन्छ र विद्यार्थीहरूलाई? यस्तो पढाइले गर्दाखेरि चिट चोर्ने आइडिया सिक्छौँ, हामी सिक्दैछौँ,
ए भनेपछि पढ्नभन्दा चिट चोर्ने आइडिया अलि बेसी सिकिन्छ।
किनकि अब पढाइ नै हुँदैन। अब पढाइ नभएपछि शिक्षकहरूले पढाइमा आकर्षण गर्न सकेपछि हामीले पढ्न सिक्ने हो।
हस्, धन्यवाद। म चाहिँ यहाँ गाउँ घुम्दा धेरैजना विशेष गरी एसएलसी नै पास गरेकाहरू सँग भेट्दा पनि आफ्नो नाम लेख्नसम्म उहाँहरूलाई निकै अप्ठ्यारो हुँदो रहेछ। कस्तो पढाइ हो यो मन्त्रीज्यू?
मैले बडो दुःखका साथ नै यो कुरा भन्ने पनि गरिरहेको छु, किनकि शिक्षक साथीहरूसँग मेरा केही गुनासोहरू पनि छन्। यहाँ जाजरकोट जस्तो जिल्लाको शिक्षकहरूलाई दुर्गम भत्ताको व्यवस्था गर्नुपर्दछ भनेर धेरै पटकको मेहनतपछि हामीले निजामती कर्मचारी सरह दुर्गम भत्ताको व्यवस्था शिक्षक साथीहरूको लागि हामीले व्यवस्था गऱ्यौँ। मलाई विश्वास थियो त्यसपछि कम्तीमा पनि अब यो सुविधा प्राप्त भइसकेपछि ड्युटिफुल भएर काममा लाग्नुहुनेछ भन्ने मलाई चाहिँ अलि त्यो विश्वास थियो र अपेक्षा पनि थियो। त्यसपछिका घटनाक्रमहरू हेर्दा सबैलाई त यसो नभनौँ, कतिपय इमान्दार शिक्षकहरूको भावनामा चोट पुग्ला, तर शिक्षकहरूका को आकर्षण शिक्षण पेसातिर भन्दा निर्माणका कामतिर, अरू कुनै कामतिर, अरू अरू पेसातिर आकर्षण बढ्दै गएको चाहिँ पाइएको छ पनि होला।
राजनीतिमा चाहिँ
तर यो सबै कुरा यो मैले त्यस कारण मैले हिजो मात्रै जिल्ला शिक्षा कार्यालयको अहिले प्रमुखलाई भनेको छु, कम्तीमा पनि 3वटा पार्टीका 3 जना शिक्षकहरू जो राजनीतिमा सक्रिय रूपमा लागिराखेका छन् कारवाही गर्नुहोस् भनेर भनेको छु।
तपाईँका कार्यकर्ता छन् कि छैनन् त शिक्षकहरू? होला त?
मैले यो कुरा यो पटक पनि होइन, मैले अघिल्लो पटक पनि भनेको छु र अहिले शिक्षक मलाई के आशा छ भने शिक्षकहरूले राजनीति गर्न नपाइने भन्ने बारेमा शिक्षा मन्त्रालयले पनि सार्वजनिक रूपमा चाहिँ अपिल गरिराखेको छ र कदमहरू बढाइराखेको छ।
होला त? अब सुन्नुहोस् न, तपाईँ सधैँ भनिरहने मात्रै कारवाही चाहिँ हुँदै नहुने, यो तालले त कहाँ होला र?
यो स्थितिमा मैले हिजो मात्रै होइन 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 अब हिजो मात्रै पनि कुरा गरेका छौँ हामीले।
अब कारवाही गरेर देखाउनुहोस् त ल, सकिएला कि नसकिएला हेरौँ।
हिजो त्यही भन्दैछु, नभएपछि अब जिल्ला शिक्षा प्रमुखहरूलाई सोच्नुपर्ने हुन्छ। यदि अब त्यो विषयमा उहाँहरूले अरुचि देखाउनु भयो भने अब जिल्ला शिक्षा अधिकारीहरूको बारेमा सोच्नुपर्ने हुन्छ। मैले उहाँहरूलाई यही कुरा भनेको छु, मन्त्रालयले अहिले जे कुरा चाहिँ अपिल गरिराखेको छ मन्त्रालयको निर्णयलाई च्यालेन्ज तपाईँहरू नगर्नुहोस्। कोही पनि शिक्षकले त च्यालेन्ज गर्न पाइँदैन नै, त्यसमध्ये झन् जिल्ला शिक्षा कार्यालयले त झन् च्यालेन्ज गर्न पाइँदैन भनेर भनेको छु मैले। लागू गर्नुहोस्, मेरै पार्टीको भएपछि पनि कारवाही गर्नुहोस्, अर्को पार्टीको भए पनि कारवाही गर्नुहोस्, यो पार्टी र ऊ पार्टीको होइन, कारवाही गरेर जानुपर्छ। होइन भने शैक्षिक क्षेत्रको स्थिति अघि एकजना बहिनीले यहाँ राख्नुभयो, बडो दुःखका साथ भन्नुपर्छ। अझ म त्यो उहाँको कुरालाई एक थप दिने हो भने अब मैले अहिले त्यतातिर धेरै नथपौँ, जे होस् कहाली लाग्दैछ, कहाली लाग्दो छ, यसमा सुधार जरुरी छ।
चिट चोर्ने प्रसङ्ग भन्नुहोस् न, हजुर भन्नुहोस् न। होइन, एकैछिन चिट चोर्ने उहाँले प्रसङ्ग उठाउनु भयो, त्यो चाहिँ खास समस्या हो कि होइन यो ठाउँको?
त्यसलाई मात्र दोष दिन पनि चाहेको छैन। अब त्योभन्दा मैले अझ झन् ठुलो समस्या कुरा गर्न खोजेको थिएँ त्यो चिटकै बारेमा पनि।
भनिदिनुहोस् न, भनिदिनुहोस् न।
अब कम्तीमा पनि शिक्षक साथीहरू चिट चोराउनतिर नलागे राम्रो हुन्थ्यो भन्ने चाहिँ छ मेरो, होइन मेरो चाहिँ त्यो पनि चाहिँ त्यता नलागे राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ त्यो हो।
ए भनेपछि शिक्षकहरू नै।
म यति भनेर फेरि हामी सबै उम्कन खोजेको होइन। विद्यार्थी सङ्गठनहरूले अनावश्यक चाहिँ कचिङ्गल मचाउने, शिक्षण संस्थाहरूमा अभिभावकहरू जाने अनावश्यक कचिङ्गल मचाउने, राजनीतिक पार्टीहरू जाने अनावश्यक ढङ्गले चाहिँ हस्तक्षेप गर्ने, यो कारणले पनि शैक्षिक क्षेत्र चाहिँ अस्तव्यस्त भइराखेको क्षेत्रमा सुधार गर्नु।
मन्त्रीज्यू, एसएलसीको परीक्षामा सुरक्षा व्यवस्था मिलाउने जिम्मेवारी गृह मन्त्रालयकै पर्न आउने भयो। यसपटकको एसएलसी परीक्षामा चाहिँ चिट चोराउने समस्या कसरी समाधान गर्ने भन्नेतर्फ तपाईँहरूको ध्यान जाला त?
गृह मन्त्रालयले चिट चोर्न नपाइने व्यवस्था गर्न त अब गाह्रो गाह्रो नै हो है।
होइन, यहाँका धेरै कार्यालय सुन्नुहोस् न, यहाँका कार्यालय प्रमुख अनि सुरक्षा अधिकारीको पनि यो ठुलो चुनौती रहेछ।
अब त्यसले पर्नेछ हो, तर यसलाई यो जतिसुकै अलोकप्रिय र जतिसुकै अप्रिय भए पनि यसलाई रोक्नु नै पर्छ। म फेरि पनि आग्रह गर्छु र हामीले आफैलाई ठगिराखेका छौँ।
हस्
त्यो चिट चोरेर सर्टिफिकेट लिएर हामी आफैले आफैलाई ठगिराखेका छौँ भन्ने कुरालाई हामीले एकपटक चाहिँ बुझ्यौँ।
हस्, म एकचोटि फेरि सहभागीहरू कहाँ पुग्न चाहेँ।
नमस्ते, मेरो नाम गणेश कुमार चन्दारा, गोर्खाकोट वार्ड नम्बर 3 जाजरकोट। जुन अहिले मैले अन्तर्जातीय बिहे गरेर पनि विस्थापित भएर खलङ्गामा बस्नुपर्ने अवस्था भइरहेको छ र मेरो केही परिवारहरू पनि विस्थापित भएको अवस्था थियो र स्थापित गर्नको निम्ति जिल्ला प्रहरी कार्यालय जाजरकोटदेखि हिक्मत बहादुर बोहराज्यूको नेतृत्वमा सुरक्षाकर्मी टोली र यहाँका केही पार्टीप्रति निधि जिम्मेवारी व्यक्तिहरू गएर अहिले मेरो घर परिवार स्थापित भएको अवस्था छ र मलाई गाउँ जान मनाइ छ।
भनेपछि बिहे गरेकै आधारमा तपाईँ गाउँबाट विस्थापित हुनुभयो।
हजुर, म विस्थापित भएर अहिले जाजरकोटमै बसिरहेको छु।
तपाईँको श्रीमती पनि यहीँ हुनुहुन्छ सँगै?
श्रीमती मेरो यहाँ नजिकमै छन्, बच्चा पाउने अवस्था छ।
तपाईँको श्रीमतीसँग नि एकैछिन कुरा गरौँ।
मेरो नाम ज्योति शाह।
किन गाउँ छोडेर तपाईँहरू यहाँ आएर बस्नुभयो?
त्यहाँ छुवाछुत धेरै छ त्यहाँको। अहिलेसम्म त्यहाँ जान मनाइ छ। हाम्रो इक्जाम दिनै जान नपाउने जस्तो समस्या छ।
किन?
किनकि त्यहाँ गएपछि हामीलाई धेरै गाह्रो छ।
खास के कारणले गाह्रो हो तपाईँलाई?
किनकि त्यो त्यस्तो सानोसँग बिहे गरे यताउता भनेर त्यो। हजुर,
के गर्छन् गयो भने?
गयो भने एक आपसमा छुट्याउँछन्, लछापछा गर्छन्। उहाँ सही साहब नै घाइते हुनुभएको थियो।
जो तपाईँहरूलाई सुरक्षा दिन जानुभएको थियो उहाँहरू नै घाइते हुनुभयो।
कुरा मिलाउँदाखेरि उहाँ नै घाइते हुनु।
अब उहाँहरूको सुरक्षाको ग्यारेन्टी चाहिँ कसले गर्ने त गृहमन्त्रीज्यू
होइन, राज्यले यसको ग्यारेन्टी गर्छ। अहिले 21औँ शताब्दीमा पनि अब छुवाछुतको कारणले मान्छे नै असुरक्षित हुनुपर्ने र आफ्नो गाउँठाउँमा बस्न नै अप्ठ्यारो हुने परिस्थिति सिर्जना हुनु यो निश्चय नै दुःखद कुरा हो।
भनेर?
डिएसपी साहब यहीँ हुनुहुन्छ भने मैले उहाँलाई अहिले नै ध्यान आकर्षण पनि गराउन चाहेँ। तपाईँहरू त्यहाँ गएर परीक्षा दिने र गाउँमा बस्ने वातावरण बन्छ।
तर एक फेरो त्यो प्रयास भइसक्यो, त्यसले सम्भव भएन।
त्यो अप्ठ्यारो छ भन्ने कुरा अब संस्कारको सत्ता पनि चाहिँ अप्ठ्यारो छ, तर ती परम्पराका सत्तालाई कमजोर बनाउँदै जानुपर्छ।
ती परम्पराका सत्ता भत्काउन भनेरै तपाईँहरू राजनीतिमा हुनुहुन्थ्यो नि होइन?
त्यसलाई जो नकारात्मक छ, नकारात्मक छ, नकारात्मक हो, सही सही, म यो हो पनि हो पनि, अहिले पनि हो त्यो।
तपाईँहरूको विगतको राजनीति त त्यसमै टेकेर भएको हो नि।
तर त्यसो भएन, त्यो परम्पराको सत्ताको कारणले त्यहाँ भेदभाव हुने भयो, कसैले माथि अन्याय हुने भयो, कसैले आफ्नो अधिकारै उपयोग गर्न नपाउने भन्ने भयो भने राज्यले चुप लागेर बस्नु पनि हुँदैन त्यति बेला।
तपाईँकै गृह जिल्लाको हालत त यस्तो छ, तपाईँको गृहमन्त्री कालमा अन्यत्रको अवस्था के होला त मन्त्रीज्यू?
होइन, यो मैले अघि भने नि, हामी कहाँ संस्कारको सत्ता अलिक बलियो छ। तर म के विश्वास दिलाउँछु र म के भन्दैछु भने तपाईँहरूले गएर परीक्षा नै दिन नपाउने, आफ्नो ठाउँमा बस्न नै नपाउने, तपाईँहरूमाथि साङ्घातिक आक्रमण हुने, मानसिक प्रताडना हुने खालको अवस्था आउँदैन, आउनु हुँदैन।
हस्, अहिलेसम्म चाहिँ हामीले जाजरकोटमा समस्याका कुराहरू धेरै गऱ्यौँ, अब अलिकति सम्भावनाका कुरा गरौँ।
म नवराज नेउपाने, मेरो घर पजारू। पर्यटनको प्रचुर सम्भावना भएको जाजरकोट जिल्ला हो। जाजरकोटमा थुप्रै काइनाइट, टुर्मालिन लगायतका खनिज वस्तुहरू छन्, तर तिनी कुनै व्यक्ति विशेष भएका छन्। यहाँ त्यसमा पनि राजनीतिक चलेको छ। त्यसमा पनि एउटा ठेकदारले आफ्नो कागजी प्रमाण देखाएर त्यो ढुङ्गा यो या त्यो ढङ्गले निर्यात भएको छ। त्यसको लागि एउटा ठेकदार करोडपति बन्ने कि नेपाली जाजरकोटी जनताहरू, त्यहाँका स्थानीय बासिन्दाहरू 400को दरले 200को दरले त्यहाँ काम गरिरहेको अवस्था र त्यही आधारमा
त्यो ढुङ्गा भनेको बहुमूल्य पत्थर भन्न खोज्नु, रिताजी के भन्न खोज्नुभयो?
बहुमूल्य पत्थर।
जुन यहाँ जाजरकोटको ढुङ्गा यो पत्थर बाहिर निकासी इन्डिया जान्थ्यो, सोझै यहाँ राजस्थान जाने छ। यहाँको माल राजस्थान जाने, राजस्थानमा अब घर घरमा उद्योग छ अरे त्यो प्रशोधन भएर बाहिर देशमा जाने खालको छ। र यहाँ हाम्रो त्यो एकदम बहुमूल्य पत्थर नुनको भाउमा बिक्री भइरहेछ। हामी यहाँ सुनहरू सिरानी हालेर नुन बेचिरहेका छौँ नुनको भाउमा। यो खानी पजारुमा 17वटा, दहमा 10वटा, टालेगाउँमा 15वटा, अर्छानीमा 13वटा र गोर्खाकोटमा 18वटा, कोर्ताङमा 3वटा गरेर 76वटा खानी रहेछ। इजाजत पत्र कायम भएका 50वटा रहेछन्। अनि यो सँगसँगै कोइला खानी पनि छ हाम्रो जिल्लामा 2वटा भुरमा। त्योलाई यहीँ प्रशोधन गरेर पठाउने गऱ्यौँ भने राम्रो हुन्छ। र
त्यो भन्ने मात्रै होला, गर्ने काम चाहिँ के के गर्नुभएको छ त गर्नको लागि चाहिँ?
सुरु गरिरहेको छ, सुरु भइरहेछ। अहिले घरेलुले पनि त्यो तालिमहरू दिँदैछ। एउटा उद्योग दर्ता भएको छ, अरूले पनि अब तालिम लिइसकेपछि महत्त्व थाहा पाएर गर्नुपर्छ। र हामीले ठुलो एमाउन्टमा हाम्रो स्रोतहरू कसरी परिचालन गर्ने र हामीले धेरै यहाँ प्रशोधन गरेर बाहिर थोरै मात्रामा धेरै मूल्यमा हामी बेच्न सक्छौँ।
हस्, धन्यवाद। म फेरि अर्को सहभागीको लिन्छु।
मेरो नाम सृजना रेग्मी, थारारेकर गाविस वडा नम्बर 2। तपाईँ जाजरकोटबाट निर्वाचित भएर देशको गृहमन्त्री जस्तो पदमा पुग्नुभयो। अब तपाईँले जाजरकोटको विकासको लागि कसरी हेर्नुहुन्छ?
नमस्कार, मेरो नाम कृष्णबहादुर खड्का, मेरो घर स्वनाउली 3 जाजरकोट। गत सालदेखि तल्लो पिको नाउली खोला पिको हाइड्रो पावर भनेर जो सञ्चालनको लागि हामीले सुरुवात गरेका थियौँ, त्यसको लागि यो जिल्ला विकास समितिको साझेदारीमा गत वर्ष 8 लाख रुपियाँको सहयोगमा हामीले चाहिँ त्यसको पावर हाउस र पाइपलाइन खन्ने लेइङ गर्ने काम हामीले गरिसक्यौँ। अब हामीलाई त्यो ठाउँमा चाहिँ तपाईँको मेसिनहरू लिएर सञ्चालन गर्नको लागि रकम अभाव परेको छ। चैतदेखि वैशाखको अन्तरालमा हामी निकाल्न सक्छौँ, हामीसँग त्यो होप छ, तर हामीलाई सामान ल्यान्ड गर्नको लागि हामीसँग पैसा अपर्याप्त भएको कारणले चाहिँ हामीलाई समस्या भइरहेछ।
हस्, धन्यवाद तपाईँलाई।
नमस्कार, मेरो नाम हृदयमान विक, घर चाहिँ सक्ला 2 जाजरकोट, त्यो नलसिंहघाटको प्रभावित क्षेत्रको बासिन्दा। अनि त्यसको ड्याम बन्ने चाहिँ सक्लाको वार्ड नम्बर 2 मा हैन, त्यहाँभित्र चाहिँ अहिले पनि के छ भने चाहिँ ठुल्ठुला पूर्वाधारदेखि लिएर मान्छे व्यक्तिहरूले चाहिँ घर बनाइरहेका छन्। यता चाहिँ दल्लीतिर मुआब्जा दिएर चाहिँ विस्थापित गर्ने काम भइरहेको छ भने उतातिर चाहिँ धमाधम अब घर लगायतका पूर्वाधारहरू बनिरहेका छन्। यो हिसाबले हेर्ने हो भने अब हामी चाहिँ नलसिंहघाट नलसिंहघाट भनिरहने मान्छेहरूले चाहिँ उता घरहरू चाहिँ बनाइरहने, अब त्यो घरहरू र पूर्वाधार अन्य पूर्वाधार बनाउन रोकेर सबै शक्तिहरू चाहिँ नलसिंहघाटलाई चाहिँ बनाउनको लागि लगाएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो प्रश्न यही छ।
हस्,
यो निकै धेरै सम्भावना भएको जिल्ला पनि हो। यहाँका उपलब्ध साधन स्रोतको हिसाबले यसलाई सही ढङ्गले सदुपयोग गर्न सकियो भने अब जाजरकोटबाट मान्छे बसाइ गरेर अन्यत्र तलतिर झर्नुपर्ने होइन, तलतिरबाट अब माथितिर उक्लिने बेला चाहिँ सुरु हुन्छ भन्ने मेरो विश्वास छ। अघि चाहिँ हाइड्रोको कुरा गऱ्यौँ, जलविद्युतको कुरा गऱ्यौँ, अपार सम्भावना छ यहाँ। भेरी 1, भेरी 2, भेरी 3 का हजारौँ मेगावाट हामी यहाँबाट उत्पादन गर्न सक्ने सम्भावना छ।
त्यो त सक्छौँ, तर अझै पनि केन्द्रीय प्रसारणसम्म जोडिन सकेको छैन धेरै गाउँहरू।
नलसिंहघाट नै म अहिले पनि म यही भन्दैछु, नलसिंहघाट मात्र हो, नलसिंहघाट 410 मेगावाटको काम धेरै अगाडि बढेको छ। अघि साथीले भन्नुभयो अब मुआब्जा दिने क्रम सुरु भएको छ। अब यो वर्ष र अर्को वर्षसम्म मुआब्जा चाहिँ सक्लासम्म पनि पुग्छ। अहिले घर बनाएपछि धेरै मुआब्जा पाइन्छ भनेर त होइन भने अब यसोमा पनि सकेसम्म त्यो नगर्दा राम्रो हुन्थ्यो। हामीले स्थानीय स्तरमा सम्झाइ बुझाइ पनि गर्नुपर्छ, किनभने राज्यलाई पनि ठग्ने होइन नि हामीले।
अब योजना कहिलेसम्म बनिसक्ला भनेर मैले सोधेँ भने फेरि तपाईँले भन्नुहोला म प्राविधिक होइन भनेर।
अब म भन्छु होइन यो विषयमा मैले छलफल गरेको छु। आगामी 5-6 वर्षको भित्रमा यसको निर्माण काम नै सक्ने डिजाइनमा अहिले हामी छलफल गरिराखेका छौँ। के पनि सुनाउँ भने 148 मेगावाट को हाम्रो छेडाघाट जलविद्युत आयोजना छ, प्रक्रिया पनि सुरु भइराखेको छ। त्यस कारणले अब नलसिंहघाट र छेडाघाट दुइटै सँगसँगै अगाडि बढ्न सक्ने सम्भावना बढेर गएको छ। मैले पूर्वाधारको कुरा गरेँ, जडीबुटीको कुरा गरेँ, अघि खानीका कुरा गऱ्यौँ, बहुमूल्य पत्थरको कुरा भयो, अब यहाँ सुनको उत्खननको कुराहरू पनि भइराखेका छन्, लगायतका थुप्रै प्रशस्त सम्भावनाहरू छन्।
उहाँको अलपत्र परेको योजनामा पैसा अलि पुगेन भन्ने प्रश्नको जवाफ चाहिँ हामीसँग।
अब तपाईँले सुवानाउली अब यो विषयमा हाम्रो ध्यानाकर्षण भएको छ, म छलफल गर्छु साथीहरूसँग।
हस्, धन्यवाद। जाजरकोटमा गरिरहेको अहिलेको यो बहस चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा गृहमन्त्री शक्तिबहादुर बस्नेत, नेकपा एमालेका सांसद रिता रावल सहित जाजरकोटका तपाईँ सबै सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।